सपना देख्नु महत्त्वपूर्ण कुरा होइन र सपना पुरा गर्नु पनि महत्त्वपूर्ण कुरा होइन। सबै सपना देख्ने मान्छेले सपना पुरा गर्छन्, तर कस्तो सपना देखियो, कत्रो सपना देखियो, त्यसले जीवन बदल्यो कि बदलेन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले यो भिडियोमा सपना कस्तो छान्ने, the best सपना कसरी सेलेक्सन गर्ने, यहाँ मैले पाँचवटा सपनाहरू लिएको छु। Dream 1, dream 2, dream 3, dream 4, dream 5। र त्यसै गरी यतापट्टि लेखेको छु family background, education, economy, possibility र अपर्च्युनिटिज, अर्निङ र लास्टमा लेखेको छु टोटल। अब ड्रिम 1, ड्रिम 2, ड्रिम 3, ड्रिम 4, ड्रिम 5मा त हामीले पाँचवटा हामीलाई लागेको सपनाहरू लेख्नेछौँ। अब फ्यामिली ब्याकग्राउन्ड भनेको चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, सपना पुरा गर्ने सिलसिलामा हामीलाई फ्यामिली सपोर्ट कति हुनसक्छ। कुनै कुनै सपनालाई लामो समय लाग्न सक्छ, धेरै पैसा पनि चाहिन सक्छ। त्यस्ता सपनाहरू पुरा गर्नलाई फ्यामिली ब्याकग्राउन्ड महत्त्वपूर्ण हुन्छ। त्यसैले यो फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो छ, हामीले त्यसको आधारमा यहाँ नम्बरिङ गर्न सक्छौँ। जस्तै 1 नम्बर ड्रिमलाई हामीले 5 नम्बर हाल्न सक्छौँ, 2 नम्बरलाई 4 नम्बर, 3 नम्बरलाई 2 नम्बर, 4 नम्बरलाई 5 नम्बर, 5 नम्बरलाई 2 नम्बर, यसरी हामीले नम्बरिङ गर्न सक्छौँ। दोस्रोमा छ एजुकेसन। एजुकेसन हाम्रो कस्तो छ, हामीले कस्तो एजुकेसन पायौँ, हाम्रो यसमा अर्को प्यासन पनि कस्तो छ, इन्ट्रेस्ट कस्तो छ, एक्सपिरियन्स कस्तो छ, हाम्रो will power, intention कस्तो छ। सम्पूर्णमा एजुकेसनमा तपाईँले ड्रिमलाई नम्बर हाल्न सक्नुहुन्छ, 5, 4, 3, 2, 1, अब के हुनसक्छ त्यो हाल्न सक्नुहुन्छ। त्यसै गरी इकोनोमी, तेस्रोमा छ इकोनोमी। तपाईँको फाइनेन्सियल कन्डिसन कस्तो छ, ड्रिम लामो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ, धेरै समय पनि लाग्न सक्छ। त्यसैले तपाईँको इकोनोमीले धान्छ कि धान्दैन, तपाईँले सपना सुरु गर्दादेखि नै तपाईँलाई इकोनोमी प्रेसर आयो भने तपाईँले सपना पुरा गर्न नसक्नुहुन्छ। त्यसैले तपाईँले इकोनोमिक कन्डिसन अनुसार पनि तपाईँको ड्रिमलाई नम्बरिङ हाल्नुपर्छ। त्यसै गरी गएर पोसिबिलिटी र अपर्च्युनिटी कति छ, त्यो ड्रिम तपाईँको पूर्ति हुने सम्भावना कति छ, त्यसमा अवसर कतिको छ, देशको कन्डिसन, अन्तर्राष्ट्रिय कन्डिसन, यी सम्पूर्ण कुरालाई हेरेर तपाईँले नम्बरिङ गर्नुहुनेछ। त्यसपछि अर्निङ कति हुन्छ, तपाईँको लाइफस्टाइल कस्तो हुनेछ, कति कमाउनु हुनेछ वा तपाईँको भविष्य कस्तो हुनेछ, तपाईँको इज्जत कस्तो हुनेछ, तपाईँको प्रतिष्ठा कस्तो हुनेछ, तपाईँको उद्देश्य, नर्म्स र भ्यालुसँग कति मेल खान्छ, त्यसरी तपाईँले त्यहाँ नम्बरिङ गर्नुहुन्छ। र टोटलमा हामी यो पाँचवटा कुराको टोटल गर्दै गर्दै टोटलमा ल्याउँछौँ। र टोटलमा ल्याएपछि के हुन्छ भने जसको बढी नम्बर आउँछ त्यसैलाई हामीले the best dream भन्छौँ।